Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंकको लागि महत्त्वपूर्ण एउटा टपिक हिसाब मिलान विवरण रिकन्सिलिएसन स्टेटमेन्ट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। तपाईले हामीलाई फेसबुक मार्फत स्मार्ट जीकेमा लाइक गर्न सक्नुहुन्छ र हामी इन्स्टाग्राममा पनि उपलब्ध छौँ @smartgk4u भनेर। आजको व्यावसायिक युगमा मौद्रिक कारोबारको लागि बैंक ज्यादै महत्त्वपूर्ण मध्यस्थताको काम गरिँदै आएको छ। अधिकांश उद्योगपतिहरू एवं व्यापारहरूको ब्याङ्कमा खाता अनिवार्य रूपमा भएको हुन्छ कारोबार गर्नका लागि। एकाउन्टमा पनि हामीलाई के थाहा छ, फरक फरक किसिमको एकाउन्ट हुन्छन्। करेन्ट अकाउन्ट त्यस्तो अकाउन्ट हो जहाँ ब्याज दिइँदैन ब्याङ्कद्वारा, र सेभिङ एकाउन्ट भनेको त्यस्तो अकाउन्ट हो जसमा ब्याज प्राप्त गरिन्छ। र यो दुईटै अकाउन्ट क्यासमा आधारित हुन्छ, क्यास निकाल्नु पर्ने अवस्थामा निकाल्न सकिन्छ, कारोबार गर्न सकिन्छ। र अर्को हुन्छ फिक्स्ड। फिक्स्डमा चाहिँ हामी के गर्छौँ, फिक्स्ड एकाउन्टमा राखेको रकमको ब्याज अलि बढी पाउँछौँ, तर त्यसको पैसा चाहिँ निकाल्न पाउँदैनौँ चाहेको बखत। ब्याङ्कका यी धेरै प्रकारका खाताहरू सम्बन्धी जानकारी पछि यो खातामा व्यावसायिक संस्थाले एकै दिनमा कैयौँ पटक रुपियाँ जम्मा गर्न र झिक्नका लागि खोलिएको एउटा खाता हो, जुन खातालाई भनिन्छ करेन्ट अकाउन्ट, जसमा जति पटक पनि झिक्न पाइन्छ, जति रुपियाँसम्म पनि झिक्न पाइन्छ। ब्याङ्कमा रकम जम्मा गरेको र ब्याङ्कबाट झिकेको अभिलेख राख्नुको लागि व्यावसायिक संस्थाहरू ब्याङ्क नकदी पुस्तिका, जसलाई bank column of the cash book भन्छौँ, त्यो चाहिँ के गरेको हुन्छ त प्रयोग गरेका हुन्छन्, ताकि ब्याङ्कबाट कति पैसा झिकियो, कति निकालियो, ब्याङ्कमा कति छ भनेर थाहा पाउन लागि। साथसाथै कुनै उद्योगपति, कुनै व्यापारी, कुनै व्यवसायमा भएका व्यापारहरूको बारेमा एउटा आफ्नो कार्यालयमा, आफ्नो अफिसमा के गरेका हुन्छन्, अभिलेख राखेका हुन्छन्। हो, त्यही ब्याङ्कमा भएको क्यास र आफ्नो अकाउन्टमा जम्मा गरिएको लेखेको लेखात्मकको कम्पेरिजनलाई हामी के भन्न सक्छौँ, bank statement, bank reconciliation statement. Bank र आफूसँग भएको अकाउन्टको विवरणलाई के गर्नु त मिलान गर्नु। त्यही भएर ब्याङ्क हिसाब मिलान विवरण पनि भनिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई। यो समाज जुन छ अहिले बढ्दो व्यावसायिक आर्थिक चापका कारण कारोबारहरू नगदमा गर्न सकिरहेका छैन। व्यापार व्यवसायले कुनै पनि व्यावसायिक संस्थाले कारोबारको सरलताको लागि नगदको सुरक्षा र आधुनिक ब्याङ्कहरूले प्रदान गर्ने विभिन्न सुविधाका कारण आफ्नो नगद कारोबार ब्याङ्कको मध्यस्थतामा गर्दै आइरहेको छ। यही मध्यस्थताका कारण व्यवसाय र ब्याङ्क बीच के कस्तो भिन्नता छ, आफ्नो आफ्नो अकाउन्ट दुईटैले मिलान गर्ने काम गर्दछन् र त्यही मिलानलाई के भनिन्छ त ब्याङ्क हिसाब मिलान विवरण भनिन्छ। एउटै कारोबारको अभिलेख राख्ने हुँदा जुन सिद्धान्तमा आधारित छ, जुन सिद्धान्तमा एउटै कारोबारको अभिलेख राखिन्छ, त्यही दुवै खाताको रकम बराबर हुनुपर्ने भए तापनि विविध कारणले गर्दा दुवै अकाउन्ट बराबर हुँदैनन्। दुवै अकाउन्ट बराबर हुँदैन। व्यवसायीले आफ्नो कार्यालयमा आफ्नो आफैले राखेको अकाउन्ट र ब्याङ्कले राखेको अकाउन्ट मिलान बराबर हुँदैन, नदेखिन सक्छ। दुईवटा खाता बीच जब मौजदात फरक पर्दा जाँदछ, त्यसपछि त्यसको कारण पत्ता लगाउनु पर्छ र हो त्यही कारण पत्ता लगाउने विवरणलाई हामी के भन्छौँ त हिसाब मिलान विवरण भन्छौँ। र कहाँबाट कसरी के प्रब्लम भयो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। जस्तै कि यहाँनिर मैले एउटा डिफिनिसन लेखेको छु, नगदी पुस्तिका र ब्याङ्क विवरणले देखाएको मौजदात बीच कुनै भिन्नता भई ती भिन्नताहरू के कति कारणले उत्पन्न भएका हुन् पत्ता लगाई तिनीहरूको समायोजन गर्न तयार गरिने लेखात्मक विवरण नै ब्याङ्क हिसाब मिलान विवरण हो।
अङ्ग्रेजीमा भन्नुभयो भने bank reconciliation statement is prepared at periodical intervals with a view to indicate the item which cause disagreement between the balance as per the bank column of the cash book and the passbook on a given data. Cash book भनेको ब्याङ्कले प्रोभाइड गर्छ र अर्को पासबुक चाहिँ के गर्छ त व्यवसायीले आफै बनाएका हुन्छन्। एक निश्चित मितिमा नगदी किताबको ब्याङ्क महल र पासबुकले देखाउने मौजदात बीचको अन्तरका कारणहरू पत्ता लगाउने उद्देश्यका साथ निश्चित अवधिमा तयार गरिने विवरणलाई के भन्छौँ हामी? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब एउटा कुरा चाहिँ के क्लियर हुनुहोस् भन्दाखेरि जति बेला पासबुकमा कुनै पनि व्यवसायले राख्दा क्यासको कुरा गर्यो भने त्यो क्याससँग के हुन्छ त हामीले रिलेसन हुँदैन ब्याङ्क स्टेटमेन्टसँग। जस्तै कि कुनै अकाउन्ट बनाउँदा कुनै व्यवसायले आफ्नो नगद पुस्तिका बनाउँदा त्यसमा चाहिँ एउटा के गर्छन् त नयाँ महल खडा गर्छन्, जसलाई के भन्ने ब्याङ्क कलम भनिन्छ हैन। Bank column of the cash बुकमा एउटा महल खडा गर्छन् आफ्नै पुस्तिकामा। त्यसमा चाहिँ के गर्छ ब्याङ्कमा हुने कारोबारहरू आफू कहाँ लेख्ने गर्दछन्। जस्तै कि कसैलाई क्यास दियो भने त्यो ब्याङ्कमा लेख्ने नलेख्ने, यदि चेक काटेर दियो भने ब्याङ्कमा लेख्ने, अथवा ब्याङ्कबाट कसैलाई क्यास झिकेर ल्यायो भन्यो भने त्यहाँनिर आफ्नो पासबुकको ब्याङ्क कलममा लेख्ने कि मलाई पासबुक दिए। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको त्यो होइन कि कुनै पनि व्यवसायको सबै रकमहरू चाहिँ के हुन्छ सबै कारोबारहरू ब्याङ्कसँग रिकन्साइल गर्छ, गर्दैन, सबै चाहिँ हुँदैन। क्यासमै कुनै क्यास ब्याङ्कबाट ननिकालिकन पनि त्यो क्यास युज गरे हुनसक्छ नि त। कतैबाट मानव सामान भर्खरै बिक्री भएर आएको छ व्यवसायमा, त्यही सामानलाई प्रयोग गरेर अर्को सामान किन्न सकिन्छ हो। त्यति बेला चाहिँ त्यसलाई ब्याङ्क रिकन्सिलिएसनसँग मिलाउने नमिलाउने, किनभने ब्याङ्कसँगको रिलेसनमा ब्याङ्कसँग भएको ब्याङ्क मार्फत ब्याङ्कको सहुलियतमा ब्याङ्कसँग मिलेर हैन दुइटैको मिलेर हुने कारोबारलाई मात्र हामी के गर्छौँ त एउटा ब्याङ्क महलमा व्यवसायीले ब्याङ्क महल खडा गरिएको हुन्छ आफ्नो पुस्तिकामा, नगद पुस्तिकामा हो, त्योसँग ब्याङ्कको अकाउन्टलाई हामी मिलाउने र त्यही मिलानलाई के भनिन्छ त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अब ब्याङ्क विवरण ब्याङ्कले निश्चित अवधिको अन्तरालमा नियमित रूपमा वा मागेको बखत पनि उपलब्ध गराउन गर्दछ। त्यो भनेको कस्तो भन्दाखेरि हामी स्टेटमेन्ट आफै पनि लिन जान सक्छौँ अथवा ब्याङ्कले विभिन्न समयमा पनि स्टेटमेन्ट के गरेको हुन्छ त जारी गरेर दिइरहेको हुन्छ व्यवसायलाई। हुन त यो भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको आजको 21st सेन्चुरीको लागि बनेको होइन, यो जमानामा बनेको कुरा हो, यो पुरानो पौराणिक चलाइरहेको कुरा हो, जसले गर्दा हामी आजभोलि के हुन्छ त यसको हेर्नुभयो भने मान्यता त्यति उपयुक्त चाहिँ देख्दिनँ। Not being a account teacher, being a teacher only म के भन्न सक्छु, यो आधुनिक युगमा यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले त्यति धेरै असर पार्दैन, किनभने पहिला पहिलाको जमाना कस्तो हुन्थ्यो, अनलाइन सिस्टम हुँदैन थियो। आजभोलि कस्तो भएको छ त कुनै पनि व्यवसायको अनलाइन लिङ्केज हुन्छ। अनलाइन लिङ्केज भनेको कस्तो हुन्छ, मानौ कुनै व्यवसायीले आफ्नो एकाउन्ट बनाउँछन्, अनलाइन सिस्टमबाट बनाएका हुन्छन् भनेपछि यो ब्याङ्क रिकन्सिलिएसन किन मिलेन, कहाँ मिलेन, कति मिल्नुपर्ने भन्ने कुरा कसरी हेर्छौँ। जस्तै कि ब्याङ्कले कुनै रकम ब्याङ्कबाट झिक्यो, त्यो त्यति बेला व्यवसायीले थाहा पायो कि पाएन, अथवा व्यवसायीले आफू रकम चाहिँ चेक काटेर दियो तर ब्याङ्कबाट निकाल्यो कि निकालेन, त्यो इन्फर्मेसनहरू पछि आउने भएर मात्र थाहा हुन्छ। तर आजभोलि के हुन्छ, चेक पनि पेमेन्ट दियो भने ब्याङ्कबाट भयो कि भएन, त्यति बेला भयो कि भएन भनेर अनि बल्ल एकाउन्टमा अटोमेटिक सेटलमेन्ट हुने भएको कारणले दुइटैको सर्भर कनेक्सन हुन्छ, अनलाइन मार्फत काम हुन्छ। जस्तै कि ब्याङ्कबाट पैसा झिक्ने बित्तिकै, ब्याङ्कले काट्ने बित्तिकै त्यो मान्छेको, त्यो एकाउन्टको, त्यो व्यवसायको ठाउँमा के हुन्छ त म्यासेज जान पुग्छ अथवा इमेल जान पुग्छ। यी यस्ता जुन टेक्नोलोजी छ त्यसले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई के गरिदिएको छ त सजिलो बनाइदिएको छ। आजभोलिको सुविधायुक्त कम्प्युटर प्रणालीको विकासले गर्दा ब्याङ्कहरूमा विभिन्न कार्य के भइरहेको छ, सम्पादन कम्प्युटरको प्रयोगबाट सम्पादन भइरहेको हुनाले ब्याङ्क हिसाब मिलान विवरण तयार गर्न कम्प्युटरको प्रयोग सरल र भरपर्दो भएकोले यो लोकप्रिय पनि भइरहेको छ, ताकि हिसाब मिलान गराउन लागि चाहिँ गाह्रो नहोस्, लेख्नु नपरोस्। तर हामी पढाइमा चाहिँ परिवर्तन हुन समय लाग्छ, केही समय केही समयपछि हामी यो कुराहरू पढ्न छोड्नुपर्छ। हुन पनि हाम्रो ट्रेडिसनल वेमा हाम्रो शिक्षा पनि चल्छ, हाम्रो काम कारबाही पनि जुन छ त्यो ट्रेडिसनल वेमै छ। म बार बार भनिरहन्छु तपाईँहरूलाई, यो एउटा पोइन्ट पनि हुन्छ, केहीको विशेषता हुन्छ कि हाम्रो प्रशासन भनेको के हो, प्रक्रियामुखी प्रशासन हो, न कि नतिजामुखी प्रशासन। जस्तै कि व्यवसायमा ब्याङ्क रिकन्सिलिएसन सिस्टमलाई अनलाइन नगरेर त्यसकै लागि एउटा कर्मचारीलाई महिनाभरिसम्म राखेर पैसा तिरेर उसको जिम्मेवारी बोकेर राख्नुभन्दा एउटा अटोमेटिक सिस्टमले के गरिदिन्छ त, सफ्टवेयरले त्यसलाई पुरै सजिलो बनाइदिन्छ। सफ्टवेयरले एकैछिनमा काम गर्ने स्थिति बनाइदिएको छ, तर बिस्तारै चेन्ज हुँदै जान्छ, त्यसले के पनि फरक पर्नेवाला छैन अहिलेको अवस्थामा। मैले भनेर तपाईँले भनेर जे छ हामीले त्यो पढ्नुपर्ने छ। हाम्रो शिक्षा जस्तो भए नि हाम्रै शिक्षा हाम्रै हो, हाम्रो नेपाल देश हाम्रो देश ज्यानभन्दा प्यारो छ भन्नु पर्यो। बच्चा बेलामा हाम्रो राजा हाम्रो देश भनिन्थ्यो, अहिले चाहिँ हाम्रो देश प्राणभन्दा प्यारो छ मात्रै भने पुग्छ। त्यस्तै अब चाहिँ उद्देश्यको बारेमा चर्चा गरौँ। उद्देश्य हेर्दा objectives of bank reconciliation system statement अथवा ब्याङ्क हिसाब मिलान विवरणको उद्देश्यहरू हेर्दा कुनै निश्चित समयको ब्याङ्क मौजदातको यथार्थ जानकारी दिन यसको प्रयोग गरिएको छ र यसको प्रयोगले ब्याङ्कमा उक्त व्यवसायको कति मौजदात छ भनेर थाहा हुन्छ। कुनै निश्चित समयमा भएको र हुन बाँकी कारोबारको यथार्थ जानकारी दिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले। सपोज कुनै कारोबार चाहिँ भएको छ, त्यस्तै नगद पुस्तिका र ब्याङ्क विवरण देखाएको भिन्नताको कारण पत्ता लगाउन तथा कुन कारणले भिन्नता आएको हो सो कारणको समायोजन पनि कसले गर्दछ त, ब्याङ्क हिसाब विवरणले यसको उद्देश्य अन्तर्गत पर्दछ। त्यस्तै ब्याङ्किङ कारोबारको अभिलेखनमा हुन सक्ने जालसाजी रोक्नु। त्यस्तै अब यो भनेको के हो, ब्याङ्क कारोबारको अभिलेखनमा हुन सक्ने जालसाजी भनेको जस्तै कि कुनै कर्मचारीले के गर्छ त, आफ्नो अकाउन्टमा, आफ्नो कार्यालयको अकाउन्टमा के गर्छ त, कार्यालयको एकाउन्टमा चाहिँ पैसा नलेख्ने, तर ब्याङ्कबाट के गर्ने त, कार्यालयको पैसा निकालेर झिकेर ल्याउने, तर खर्च नदेखाउने। भनेपछि त्यसबाट के हुन जान्छ त, ब्याङ्कबाट पैसा त निकाल्यो, कारोबार भएको देखियो ब्याङ्कमा चाहिँ, तर आफ्नो खातामा नलेखिएको भएपछि ब्याङ्क हिसाब विवरण निकालिएन भने ब्याङ्कबाट पैसा गएर के गर्छ, बिजनेस चाहिँ घाटामा गयो। तर त्यसले त्यही रोक्नको लागि के गर्छ त, ब्याङ्क हिसाब मिलन विवरण अथवा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ त, सहयोग पुर्याउन जान्छ। असङ्कलित चेक तथा निक्षेपको बारेमा जानकारी दिनु तथा सोको सङ्कलनमा शीघ्रता कायम गर्नु। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले अर्को एउटा राम्रो र एकदमै पर्फेक्ट काम के गर्छ भन्दाखेरि कुनै अर्कै पार्टीलाई, बिजनेसहरूको पार्टीहरू हुन्छ फरक फरक पार्टीलाई चाहिँ के गरिएको छ त, चेक चाहिँ दियो, तर त्यो उक्त पार्टीले त्यो चेक चाहिँ कारोबार गरेन, तर यहाँ चाहिँ आफ्नो एकाउन्टमा चाहिँ के गरेको हुन्छ त, लेखिसकेको हुन्छ मैले यति पैसा पे गरिसकेँ भनेर, तर त्यो पार्टी कहाँ पुग्न नसकेको अवस्था हुनसक्छ, के चेक दिनुपर्ने मान्छेलाई नपुगेको हुनसक्छ। हो, त्यो कुराहरूले गर्दा के हुन्छ त, ब्याङ्क यदि स्टेटमेन्ट मिलेन भने कहाँ मिलेन भनेर खोज्न जान्छौँ, खोज्न जाने क्रममा हामीलाई के हुन्छ त, थाहा हुन्छ कि यहाँबाट पैसाको कारोबार चाहिँ मिलेको छैन, चेक भएको छैन, र त्यो चेकलाई शीघ्रता कायम हुन्छ, सङ्कलन राम्ररी काम गर्न जान्छ। त्यस्तै नगद र ब्याङ्किङ कारोबारको शुद्धता प्रमाणित गर्ने काम गर्छ। त्यस्तै अन्तिम खाता निर्माणमा पनि सहयोग गर्छ कि कम्पनीले अथवा व्यवसायले के कस्तो कारोबारहरू गरेको छ त्यसको जुन अन्तिम खाता बनाइन्छ त्यसमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसपछि हेरौँ ब्याङ्क हिसाब मिलान विवरणको आवश्यकता तथा महत्त्व। हुन त धेरै महत्त्व छन् यस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको, तर केही मैले यहाँनिर लिएर आएको छु। त्यसमा अन्तर्गत हेर्नुभयो भने पहिलो रहेको छ वास्तविक ब्याङ्क मौजदात स्थिति देखाउनु। ब्याङ्क हिसाब मिलान विवरणले व्यावसायिक संस्थाको वास्तविक ब्याङ्क मौजदात स्थिति देखाउँछ। ब्याङ्कमा कति रकम रहेको छ त्यो कुराको वास्तविक जानकारी गराउँदछ। दोस्रो छ नगद पुस्तिका र पासबुकमा त्रुटि पत्ता लगाउँछ। यही कुरालाई यदि तपाईँलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने के भन्न सक्नुहुन्छ? Detects any mistake in the cash book and in the passbook. यसले फर्मले राखेको ब्याङ्क नगद पुस्तिका र ब्याङ्कले भर्ने पासबुकमा कुनै त्रुटि भएमा पत्ता लगाउन मद्दत गर्दछ।
त्यस्तै ब्याङ्किङ कारोबारको अभिलेखनमा हब लेखन भयो यहाँ। ब्याङ्किङ कारोबारको अभिलेखनमा के गर्छ त जालसाजी रोक्ने काम गर्छ। ब्याङ्क हिसाब मिलान विवरणले ब्याङ्किङ कारोबारको अभिलेखनमा हुन सक्ने जालसाजीलाई रोक्न चाहिँ सघाउ पुर्याउने गर्दछ। त्यस्तै चेक सङ्कलनमा ढिलाइको व्याख्या गर्दछ। किन चेक सङ्कलन हुन सकेको छैन, किन कारोबार चेकबाट भएको छैन, के कारणले ढिलाइ भएको छ, त्यसको के गर्छ त व्याख्या गर्छ। र उपयुक्त बुँदाहरू जुन छन् चारवटा, त्यसले ब्याङ्क हिसाब मिलान विवरणको चाहिँ के गर्छ त आवश्यकतालाई दर्शाउँदछ। अब ब्याङ्क नगद पुस्तिका र पासबुक मौजदातमा भिन्नताका कारणहरू, किन पासबुक र ब्याङ्क नगद पुस्तिकामा भिन्नता हुन जान्छ, किन भिन्नता हुन्छ त? पहिलो रहेको छ भुक्तानी गर्न बाँकी चेकहरू, आउटस्ट्यान्डिङ चेक पनि भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा लेख्दा। भुक्तानी गर्न बाँकी चेकहरूलाई आउटस्ट्यान्डिङ चेक भनिन्छ। चेक जारी गरिएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत नभएको अवस्थामा चाहिँ के हुन्छ त ब्याङ्क नगदी किताब र पासबुकमा भएको मौजदात फरक पर्न जान्छ। अर्को छ त्यस्तै अरू के हुन सक्छ चेकसँग, चेक ब्याङ्कमा जम्मा गर्न पठाइएको तर ब्याङ्कले सङ्कलन नगरिदिएको अवस्था हुन सक्छ। अर्को चेक ब्याङ्कमा जम्मा भुक्तानी गर्न पठाइएको तर ब्याङ्कले अप्रतिष्ठित वा बदर गरिदिएको भए पनि के हुन सक्छ त त्यसको कारोबार मौजदात चाहिँ के हुन सक्छ, फरक देखिन सक्छ। किन ब्याङ्क चेक काटेर पठाउने बित्तिकै ब्याङ्क नगदी किताबमा चाहिँ जुन महल हुन्छ जोडिएको आफ्नो अकाउन्टमा नगद पुस्तिकामा ब्याङ्कको महल, त्यसमा के गरिन्छ त पैसा चढाइन्छ हैन। चढाइसकेपछि त्यो भनेको के हो त त्यहाँ ब्याङ्कमा गएर चाहिँ नघट्नु तर यहाँ चाहिँ घटेर जानु। त्यही भएर के हुन्छ त ब्याङ्क अकाउन्ट र हिसाब मिल्न जाँदैन, पासबुक र ब्याङ्क नगदी किताब चाहिँ फरक पर्न जान्छ। अर्को पोइन्ट छ जम्मा भइसकेका चेकहरूले गर्दा पनि के हुन्छ त जम्मा चाहिँ भइसक्नुपर्ने चेकहरूको बारे पछि पनि के हुन्छ फरक हुन जान्छ। ब्याङ्कले सिधै गरेका सङ्कलनहरूले गर्दा पनि गडबड हुन्छ, जस्तै नभनिकनै कुनै बेला पैसा लिइदिने, खातावालाको तर्फबाट ब्याङ्कले सिधै जम्मा गरिदिएको रकमहरू ब्याजहरू राखिदिने नभनिकनै, त्यस्तै भुक्तानी गरिदिने, जस्तै कि एटिएम कार्डको पैसा काटिदिने हैन, यी यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ त फरक हुन जान्छ। त्यस्तै चेक जारी गरिएको तर नगदी पुस्तिकामा अभिलेख नराखिएको अवस्थामा पनि हुन सक्छ। चेक चाहिँ जारी भइसकेको छ, तिरिसकेको छ तर नगदी पुस्तिकामा नहुन सक्ने अवस्था देखिन सक्छ। त्यसपछि टाइमिङको कुराहरू पनि फरक पर्छ यसमा। त्यसपछि कसरी हामी यसलाई अर्को कुन किसिमले पनि विभाजन गर्न सक्छौँ भन्दाखेरि समयले गर्दाखेरि ग्राहकको खाता र ब्याङ्कको खातामा कारोबार अभिलेखबीच समय अन्तराल पनि फरक हुन सक्छ। त्यो अवस्थाले गर्दा पनि के हुन्छ त ब्याङ्क नगदी किताब र पासबुकको मौजदात चाहिँ फरक पर्न जान्छ। त्यस्तै कारोबार अवस्था देखाएर पनि हुन सक्छ, कारोबारमा आउने जाने पैसाको रकमको बारेमा पनि हैन। अब चाहिँ हेरौँ हिसाब मिलान विवरण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, जस्तै कि नगद पुस्तिकाको डेबिट भन्नाले भन्नु नै पासबुकको क्रेडिट हो। यो चाहिँ नगद पुस्तिकाको डेबिट भन्नु नै पासबुकको क्रेडिट हो। यहाँ फेसबुक भयो, यो अटो करेक्ट लिन्छ कहिलेकाहीँ, अनि पासबुकको क्रेडिट हो। नगद पुस्तिकाले क्रेडिट मौजदात देखाउनु भन्नु नै पासबुकको डेबिट मौजदात हो भन्ने बुझ्नुपर्छ। त्यस्तै नगद पुस्तिकाको मौजदातको आधारमा हिसाब मिलान गर्दा पासबुकसँग बराबर बनाउन जोड्नु पर्ने भए जोड्ने, घटाउनु पर्ने भए घटाउने गर्नुपर्दछ। त्यस्तै पासबुकको मौजदातको आधारमा हिसाब मिलान गर्दा नगद पुस्तिकासँग बराबर बनाउन जोड्नु पर्ने भए जोड्ने, घटाउनु पर्ने भए घटाउनु पर्दछ। त्यस्तै पासबुकमा डेबिट पक्षमा रकम पोस्टिङ गर्नुको मतलब खातावाला वा अन्य पक्षलाई भुक्तानी गर्नु हो जसले पासबुक घटाउँछ। क्रेडिट पक्षमा पोस्टिङ गर्नुको अर्थ खातावालाको नाममा रकम जम्मा हुनु हो जसले पासबुक के गर्छ त बढाउँछ। त्यस्तै नगद पुस्तिकामा डेबिट पक्षमा रकम प्रविष्टि गर्नुको अर्थ भनेको व्यवसायले नगद प्राप्त गर्नु हो, जसले गर्दा नगद पुस्तिकाको मौजदात बढ्छ भने क्रेडिट पक्षमा प्रविष्टि गर्नुको अर्थ भुक्तानी गर्नु हो, जसले गर्दा नगद पुस्तिकाको मौजदात के हुन्छ त घट्छ। यो त भयो लेख्ने कुरा। यसलाई जानकारी लिनलाई कस्तो बुझ्नुपर्छ, जस्तै नगद पुस्तिकाको ब्याङ्क मौजदातको आधारमा हेर्दा मौजदात हुँदा डेबिट हुन्छ, जति बेला नगद पुस्तिकामा भयो भने है त, नगद पुस्तिकाको ब्याङ्क मौजदातको आधारमा हेर्दा जति बेला मौजदात हुँदा डेबिट हुन्छ, क्रेडिट के हुन्छ त मौजदात हुँदा क्रेडिट डेबिटको के हुन्छ त डिफ्रेन्स हेर्दा सबभन्दा पहिला डेबिट क्रेडिटको कुरा बुझ्दा कति बेला के डेबिट राख्ने कति बेला के क्रेडिट राख्ने भन्न खोजेको हो। यो पक्ष चाहिँ कुन अवस्थामा डेबिट पक्षमा लेखिन्छ, कुन अवस्थामा क्रेडिट हुन्छ। जस्तै कि तपाईँको ब्याङ्कमा तपाईँले जम्मा गर्नुभयो भने के हुन्छ, तपाईँले जम्मा गर्दाखेरि चाहिँ त्यो क्रेडिट हुन जान्छ र तपाईँले निकाल्दाखेरि के हुन जान्छ, डेबिट हुन जान्छ। जबकि क्रेडिट भनेको के हो, लोन लिनु हो, त्यहाँबाट झिक्नु हो, तर तपाईँले जम्मा गरेपछि त्यो क्रेडिट हुन्छ अनि निकाल्दाखेरि के हुन्छ, डेबिट हुन्छ। त्यो भन्न खोजेको त्यसलाई चाहिँ क्लियर हुनुभयो भने बनाउन चाहिँ सजिलो हुन्छ। अब ब्याङ्क हिसाब मिलान विवरण तयार पार्न चाहिँ चारवटा नियम हुन्छ, चारवटा चरण हुन्छ भन्नुहोस्। चारवटा चरणमा प्रथम, दोस्रो, तेस्रो र चौथो हुन्छ। चौथो भनेको इन्डिङ चरण हो। पहिलो चरणमा केलाई आधार मानेर गरिन्छ, मितिलाई आधार मानेर पहिलो चरणको कार्य गर्नुपर्छ। जस्तै कुनै एउटा मितिलाई आधार मानेर नगद पुस्तिकाको नगद मौजदात अथवा पासबुकको नगद मौजदातबाट विवरणको प्रारम्भ गर्ने। मिति लिँदा मानिसको महिनाको अन्तिम मितिलाई लिनुपर्ने चाहिँ राम्रो हुन्छ भन्न खोज्छ। त्यो भन्नुको कस्तो भन्दाखेरि जसरी हामी जति बेला हामी ब्याङ्क हिसाब मिलान विवरण तयार पार्छौँ त्यति बेला निश्चित मितिमा भएको नगद किताब अनुसार वा पासबुक अनुसार ब्याङ्क मौजदातबाट सुरु गरिन्छ। यो विवरणहरू चाहिँ पहिलो चरणको विवरणहरू तयार पार्दा चाहिँ महिनाको अन्त्यमा तयार पार्नु चाहिँ उपयुक्त अथवा बढी उपयुक्त हुन्छ भन्न सक्छौँ हामीले। त्यस्तै दोस्रो रहेको छ पासबुक र नगद पुस्तिका। दोस्रो चरणमा नगद किताब र पासबुकको अभिलेख बारेमा पासबुक र नगद पुस्तिका दुवैमा लेखिएका कारोबारको सरसर्ती निरीक्षण गर्ने र दुवै लेखिएका कारोबार रकममा चिन्ह लगाउने। जुन रकममा चिन्ह पर्दैन त्यो एकतर्फी हुन्छ र त्यसको कारणले गर्दा ती दुई पुस्तिकाको मौजदात भिन्नता आयो भनी बुझ्नु पर्दछ। टिक लगाउने, जहाँनिर पासबुकमा कहाँ लेखिएको छ त्यो पैसा, त्यो पैसा नगद पुस्तिकामा कहाँ लेखिएको छ दुईटैमा टिक लगाउने। जुनमा परेन त्यो चाहिँ के भयो त त्यहाँनिर चाहिँ इरर आयो भन्ने हुन्छ। जस्तै कि नगद किताब र पासबुकमा अभिलेख गरिन्छ, कारोबारहरूको अभिलेख गरिएको हुन्छ, रकमहरूलाई सरस्वती तुलना गर्ने। अब यसरी तुलना गर्दा चाहिँ रकम कुनै एउटा बुकमा छुट्न गएको छ भने त्यो एकपक्षीय अभिलेख हुन्छ। जुनमा छुट्यो टिक लाउँदाखेरि जुनमा छुट्यो त्यो के भयो, एकपक्षीय अभिलेख भयो। यसले दुवै बुकको ब्याङ्क मौजदातलाई फरक पार्न गएको कारणले गर्दाखेरि चाहिँ यस्तो रकम दुवै बुकमा फरक फरक अभिलेख गरिएको पनि हुन सक्छ। हो, यही कुराहरू पछि हामी के गर्नुपर्छ त ब्यालेन्स मिलाउँदाखेरि चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमा मिलाउँदाखेरि चाहिँ हामी लेख्छौँ, एड र लेस गर्छौँ। त्यो अहिले एउटा इक्जाम्पलबाट क्लियर हुन्छ। तेस्रो चरणमा जोड्नुपर्ने र घटाउनु पर्ने रकमहरूको बारेमा निर्णय गर्नुपर्दछ। यसका लागि तलको नियम प्रयोग गर्न सकिन्छ। विवरण तयार पार्ने समयको भन्दा ब्याङ्क मौजदात बढी देखिने आउँछ भने जोड्ने र कमी देख्न आउँछ भने घटाउने काम गर्नुपर्छ। जस्तै कि कुनै रकमलाई जोड्ने र कुन रकमलाई जोड्ने र कुनलाई घटाउने सो निर्णय चाहिँ गर्नुपर्छ। कसको घटाउनु पर्यो, कसको बढाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्ने हो त नियमहरू अपनाउन सकिन्छ। के नियम? विवरण तयार गर्दा चाहिँ लिएको मौजदात भन्दा आफूले पत्ता लगाउने मौजदात बढी हुनेमा के गर्ने, जोड्ने, तर कम हुन देखिएमा घटाउने काम गर्नुपर्दछ। त्यसको लागि विभिन्न अझ नियमहरू पनि हुन्छ। जस्तै कि नगद पुस्तिकाले डेबिट मौजदात देखाउनु भन्नु नै पासबुकले क्रेडिट मौजदात देखाउनु हो भन्ने, त्यसपछि नगद पुस्तिकाले क्रेडिट मौजदात देखाउनु भन्नु नै पासबुकको डेबिट मौजदात देखाउनु हो, जुन अघि मैले कुरा गरेको थिएँ हैन। नगद पुस्तिका र पासबुकको कुरा गर्दाखेरि के आधारमा बनाइन्छ अथवा के के केयर गर्ने भन्दाखेरि। चौथो चरणमा हेर्दा ब्याङ्क हिसाब मिलान विवरण तयार पार्दा नगद प्राप्तिको मौजदातलाई आधार बनाइएको छ भने पासबुकको मौजदातलाई मिलान गरिन्छ।
यदि पासबुकको मौजदातलाई आधार बनाएको छ भने नगद पुस्तिकाको मौजदातलाई के गर्ने त? मिलान बनाउने, मिलान गर्ने, त्यहाँबाट मिलान गरिदिने, रकमलाई पुर्याइदिने भन्ने कुरा हो। अब यी कुराहरूलाई एउटा इक्जाम्पलबाट क्लियर हौँ। इक्जाम्पलले भन्दैछ यहाँ अप्सन चारवटा क्वेसनमा पाँचवटा कुरा दिएको छ, जस्तै कि on Ashar 30 the cash book showed a balance of Rs 5000। Cash बुकले कति पैसा देखाइरहेको छ? 5000 देखाइरहेको छ। Cheque paid in but not yet credit by bank Rs 200। Cheque चाहिँ पेड गर्यो तर ब्याङ्कले चाहिँ अहिलेसम्म क्रेडिट गरेको छैन। Cheque issued but not presented Rs 1000 has wrongly been credited in the passbook by bank. ब्याङ्ककोबाट चाहिँ गलत हिसाबले क्रेडिट भइसकेको छ, रङली क्रेडिट भएको छ। र bank charges debited in the passbook, charges चाहिँ डेबिटेड गर्यो भन्ने अवस्थामा के हुन्छ त एन्सर भन्दा सबभन्दा पहिला के हो, हामीले लेख्ने एउटा ढाँचा हुन्छ, टपमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, त्यसपछि कुन कम्पनी कुन व्यवसायको हो त्यसको नाउँ लेख्ने र कहिलेको लागि हो भन्दा एज एट 30 असार भनेर आर्थिक वर्ष समाप्त हुनुभन्दा पहिलाको। र bank balance as per cash book, cash बुकको हिसाबले कति ब्याङ्क ब्यालेन्स छ भनेर एकाउन्ट हेर्दा सबभन्दा पहिला के भएको छ? Cheque issued but not presented for payment कति रुपियाँ छ? 3000 रुपियाँ। तर टोटल्ली देखाएको कति छ असारसम्ममा जुन ब्यालेन्स एज पर क्यास बुकमा कति छ? 5000 छ। तर त्यसपछि के भइरहेको छ? चेक पेड भइरहेको छ तर क्रेडिट भएको छैन, कति? 3000 रुपियाँ। त्यस्तै रङमा गलत किसिमले कति भएको छ? 1000 रुपियाँ। त्यो कहाँ पुग्न जान्थ्यो? यहीँनिर पुग्यो र amount wrongly credited by bank हो। यो दुईवटा गर्दा 4000 रुपियाँ भनेपछि अब टोटलमा कति हुनु पर्यो? 9000 रुपियाँ हुनु पर्यो। तर 9000 रुपियाँ त हुनु पर्यो, तर अर्को के भनेको छ? यहाँनिर चाहिँ अर्को हेर्नुभयो भने cheque paid it but not yet cleared by bank, ब्याङ्कबाट चाहिँ क्रेडिट भएको छैन र अर्को चाहिँ ब्याङ्कले चार्ज काट्यो, त्यो चाहिँ पासबुकमा लेखिसकेको छ हो। त्यही भएर अब मसँग ब्याङ्कमा कति पैसा बाँकी छ भन्दा 9000 माइनस 21,000 गरेर 6900 रुपियाँ बाँकी छ। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।